बाराकमोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। परमेश्वरले हाम्रो जीवनलाई उहाँको उद्देश्यको लागि नियुक्त गर्नुभएको छ। यर्मिया 1 अध्यायको 5 पदमा परमेश्वरले यर्मियालाई भन्नुभयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति अगमवक्ता नियुक्त गरेँ। एफिसी 2 अध्यायको 8 देखि 10 खण्डले यसरी घोषणा गरेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। परमेश्वरले हामीसँग गर्नुहुने काम मुक्तिसँगै समाप्त हुँदैन, त्यो त सुरुवात मात्र हो। यस पृथ्वीमा हाम्रा लागि उहाँसँग एउटा उद्देश्य छ। त्यो उद्देश्य उहाँका असल कार्यहरू हुन् जुन उहाँले पहिलेबाटै तयार गर्नुभएको छ र हामीले त्यसै अनुरूप चल्नुपर्छ। हामी इतिहासको यस घडीमा पृथ्वीमा संयोगले हुन आएका होइनौँ, हामीले यहाँ हुनुपर्छ भनेर परमेश्वरले योजना गर्नुभयो। यो संसारमा जे सुकै भइरहोस् हाम्रा जीवनका लागि भने परमेश्वरसँग पूर्व निर्धारित उद्देश्य छ। हामीसँग पुरा गर्नुपर्ने एउटा गन्तव्य र निरन्तर लागिरहनुपर्ने एउटा उद्देश्य छ। आजका लागि धर्मशास्त्रका वाचन उत्पत्ति 28 को 10 देखि 17, इजकिएल 43 को 27 देखि 44 को 4, फिलिपी 2 को 5 देखि 11 र सन्त लुका 1 को 39 देखि 49, 56 र 11 को 27 देखि 28 बाट लिएका छन्। हामीलाई परमेश्वरका उद्देश्यका निम्ति नियुक्त गरिएको छ भनेर यी सबै खण्डहरूले बताउँछन्। उत्पत्ति 28 को 10 देखि 17 खण्डले आकाश र पृथ्वी फेरि अलग गरिएका छैनन् भनी उल्लेख गरेको छ। यस खण्डमा कुल पिता याकुबले एउटा सपना देखे। उक्त सपनामा एउटा भर्याङ जमिनमा खडा गरिएको र त्यसको टुप्पो आकाश अर्थात् स्वर्गसम्म पुगेको थियो। याकुबको त्यो भर्याङमा स्वर्गदूतहरू उक्लने र ओर्लने गरिरहेका थिए। स्वर्ग र पृथ्वीलाई जोड्ने याकुबको भर्याङले मानिससँग परमेश्वरको मिलाप भएको कुरालाई दर्शाउँछ। याकुबको भर्याङ र कन्या मरियमका बीचमा गहिरो सम्बन्ध रहेको छ। त्यो भर्याङ परमेश्वर अर्थात् लोगोसलाई देह धारण गर्ने धन्यकी कन्या मरियमलाई जनाउने पूर्व नमुना थियो, जसलाई परमेश्वर वाक धन्यकी कन्या मरियममा पूर्ण र सिद्ध रूपमा महसुस गरियो। याकुबको त्यो भर्याङ जमिनमा खडा गरियो र त्यसको टुप्पो स्वर्गसम्म पुग्यो। सन्त मरियम त्यो भर्याङ थिइन् जसले स्वर्ग र पृथ्वी जोड्ने कार्य गरिन्, किनभने उनी मार्फत नै परमप्रभु तल ओर्लनुभयो र यो संसारमा आउनुभयो। कन्या मरियमलाई याकुबको त्यही भर्याङका रूपमा हेरिएको छ जसका माध्यमबाट परमेश्वरले भौतिक रूपमा यो संसारमा प्रवेश गर्नुभयो। ख्रिस्टको देहधारणका माध्यमबाट स्वर्ग तल पृथ्वीमा आयो र कन्या मरियमकै माध्यमद्वारा यो कुरा हुन आयो। यसरी उत्पत्ति 28 को 10 देखि 17 खण्ड अनुसार स्वर्ग र पृथ्वीलाई मिलाप गराउने र परमेश्वरको घर र स्वर्गको ढोका याकुबको त्यो भर्याङले आत्मिक र भौतिक दुवै तरिकाले पूर्ण रूपमा परमेश्वर वाहक पवित्र थियोटोकोस कन्या मरियमलाई जनायो। याकुबले बेथेललाई परमेश्वरको घर भनेर नामाकरण गरे। परमेश्वरको घर हाम्रा पवित्र चर्चहरू पनि त्यो भर्याङकै स्वरूपमा बनाइएका छन्। अब्राहम र इसहाकका परमप्रभु परमेश्वर त्यो भर्याङमाथि खडा हुनुभयो र याकुबसँग आफ्ना प्रतिज्ञाहरूबारे कुरा गर्नुभयो। हाम्रा प्रभु हामीलाई बचाउनका लागि तल ओर्लनुभयो र मानिसलाई स्वर्गमा फिर्ता लैजान माथि उक्लनुभयो। यदि परमेश्वरका पुत्रको मानव बन्नुहुने माध्यम पवित्र थियोटोकोस थिइन् भने के उनले स्वर्गदूतहरू जस्तै स्वर्गमा जान चाहनेहरूलाई पनि सहायता गर्न सक्दैनन् र? उनका डोर्मिसन अथवा स्वर्गारोहण र शारीरिक स्वर्गीय रूपान्तरणको पर्वभन्दा अरू हामीलाई के प्रमाण आवश्यक छ र? यो भर्याङ तिनै कन्या मरियमको प्रतीक हो जसले येशू ख्रीष्टलाई जन्म दिएर पृथ्वीका बासिन्दाहरूलाई स्वर्गमा जान सहायता गरिन्। कन्या मरियमले आफ्नो समझ, बुद्धि र नम्रताले याकुबको भर्याङको कामलाई चित्रण गरिन्। जसरी भर्याङले स्वर्ग र पृथ्वीलाई जोडेको थियो त्यसरी नै कन्या मरियमले पनि गरिन्। याकुबले स्वर्गदूतहरूलाई त्यो भर्याङबाट माथि र तल गरिएका देखे। त्यसरी नै प्रभु र उहाँकी आमा जहाँ गए पनि तिनीहरूका वरिपरि स्वर्गदूतहरूका सशक्त उपस्थिति थियो। शैतानले भजन सङ्ग्रह 91 को 11 देखि 12 पदलाई उद्धृत गर्दा उसले यस कुरालाई थाहा पाएको बुझ्न सकिन्छ।
किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। मत्ती 4:11 पदले भन्दछ, शैतानको यो परीक्षापछि स्वर्गदूतहरू आए र येशूको सेवा गरे। प्रकाश 4 अनुसार स्वर्गमा परमेश्वरको सिंहासन वरिपरि स्वर्गदूतहरूले निरन्तर परमप्रभुलाई घेरेका हुन्छन्। मोसाको उजाड स्थानको पवित्र वासस्थानले यो कुरालाई चित्रण गर्यो। प्रस्थान 26:31, 36:35, दोस्रो इतिहास 3:14 हेर्दा पर्दाहरूमा करूबहरूका बुट्टा भरिएका थिए। प्रस्थान 25:18-22, 37:6-9, दोस्रो इतिहास 10:13 अनुसार करारको सन्दुकमा दुई करूबहरूका बीचमा परमेश्वरको उपस्थितिले बास गर्यो। हाम्रा प्रभुले पृथ्वीमा कन्या मरियमको गर्भमा बास गर्नुभयो, तर स्वर्गदूतहरूले छाडेर गएनन्। 9 महिनासम्म कन्या मरियमको गर्भ नै परमेश्वरको घर भयो र स्वर्ग र पृथ्वीको मिलाप त्यही भएको थियो। इजकिएल 43:27-44:4 ले भन्दछ, परम प्रभुले चुन्नुहुने व्यक्तिलाई अलग गर्नै पर्छ। यो पाठलाई कन्या मरियमको जन्म, घोषणा, मन्दिरमा प्रस्तुति र डर्मिसनका लागि प्रयोग गरिन्छ। इजकिएल 40:1 अनुसार इजकिएलले बेबिलोनको कैदको समयमा दर्शन देखेका थिए। इजकिएलले भविष्यमा निर्माण हुने मन्दिरको सपना देखे र त्यसका लम्बाइ र चौडाइ सहित विस्तृत रूपमा वर्णन गरे। इजकिएल 43:7 यस मन्दिरका बारेमा परमेश्वरले भन्नुभयो, मेरो सिंहासनको ठाउँ र यो ठाउँ मेरा पाउका पैतालाका निम्ति पनि हो। यहाँ म इजरायलीहरूसित सदा सर्वदै बस्नेछु। एस्रा 7:1-3 खण्ड हेर्दा एस्रा र नेहेम्याले कैदमुक्त भएपछि पुनर्निर्माण गरेको मन्दिरमा यी आयामहरू समावेश गरेनन्। साथै हेरोद राजाले ईसापूर्व 20 तिर पुनर्निर्माण गरेको मन्दिरमा पनि यी आयामहरूलाई समावेश गरेका थिएनन्। वास्तवमा यरूशलेमको मन्दिरमा इजकिएललाई दिइएका नापअनुसार निर्माण गर्न पर्याप्त ठाउँ पनि थिएन। यसैले इजकिएलको दर्शनको बिम्ब चित्रले अर्को कुनै कुरालाई संकेत गरेको थियो भन्ने स्पष्ट हुन्छ। पर्वका यी दिनहरूका लागि प्रयोग भएको दृष्टान्तले मन्दिरको पूर्वी ढोकालाई मात्र सम्बोधन गर्छ। त्यो पूर्वी ढोका हेरोदले बनाएका मन्दिरमा प्रवेश गर्ने एकमात्र ढोका थियो। त्यो ढोका गेतसेमनीको बगैँचा, किद्रोनको बेसी र जैतुन डाँडातर्फ खुला थियो। दर्शनमा परमप्रभुको महिमा पूर्वी ढोकाबाट मन्दिरमा आएको कुरा इजकिएल 43:4 पदमा उल्लेख गरेको छ। इजकिएल 44:2 पदमा परमप्रभुले इजकिएललाई भन्नुभयो, यो ढोका बन्दै रहनुपर्छ, त्यो खुल्नु हुँदैन, त्यसबाट कोही पनि पस्न पाउने छैन, त्यो बन्द रहनुपर्छ, किनभने परमप्रभु इजरायलका परमेश्वर त्यसबाट प्रवेश गर्नुभएको छ। यस ढोकाको बारेमा प्रश्न हुन्छ, यो पूर्वी ढोका कहिलेदेखि सदाका लागि बन्द गरियो त? ख्रिस्टको समयमा वा त्यसपछि यो घटना भएको छैन। साथै परमप्रभुको महिमा भन्ने शब्दले अरू कसैलाई जनाउन सम्भव पनि हुँदैन। इजकिएलको दर्शनको पूर्वी ढोकाले येशूको देहधारणका बारेमा कुरा गर्छ, जहाँ पूर्वी ढोकाले कन्या मरियमको गर्भलाई प्रतिनिधित्व गर्छ। उक्त दर्शनमा पूर्वी ढोका बन्द छ। यसरी कन्या मरियम उनको आफ्नो र उनका बाबुआमाका भाकल अनुसार जीवनभरि कन्या रहिन्। सन्त जेरोमका विचारमा थियोटोकोस त्यो पूर्वी ढोका थिइन् जसबाट परमेश्वरले देह धारणमा प्रवेश गर्नुभयो र मानिस भएर जन्मनुभयो। पूर्वी ढोकाले चाहिँ कन्या मरियमले परमेश्वरको उपस्थितिलाई प्रकट गरिन्। ख्रिस्टकी आमा कन्या हुन्, उनी आमा भएर पनि अझै कन्या नै हुन्, किनकि येशूले बन्द ढोकाबाट प्रवेश गर्नुभयो। यूहन्ना 19:41 पदमा उल्लेख गरिएको चिहानमा उहाँभन्दा अगाडि र पछाडि अरू कसैलाई पनि राखिएको थिएन। श्रेष्ठ गीत 4:12 पदमा भने झैँ कन्या मरियम बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो थिइन्। योएल 3:18 अनुसार सित्तिमको उपत्यकालाई भिजाउने परमेश्वरको भवनबाट बगेर निस्कने मूलो। इजकिएल 44:1-3 पदले भन्दछ, मरियम सधैँ बन्द रहने पूर्वी ढोका हुन् जुन सधैँ चम्किरहन्छ। त्यो ढोकाले महापवित्र स्थानलाई लुकाउँछ वा प्रकट गर्छ। मलाकी 4:2 पदले भनेको धार्मिकताको सूर्य र हिब्रू 5:10 पदमा उल्लेख मल्कीसेदेकको दर्जा अनुसार प्रधान पुजारीले मरियमद्वारा नै भित्र र बाहिर गर्नुहुन्छ। कोठाको ढोका बन्द भएकी अवस्थामा येशूले भित्र पसेर उहाँको पुनरुत्थानमा शङ्का गर्नेहरूलाई आफ्ना हात र कोखा देखाउनुभयो। यूहन्ना 20:19-27 खण्ड अनुसार उहाँले आफ्नो हाड र मासुको शरीरलाई देखाउनुभयो। यसरी उहाँको साँचो शरीर साँचो थियो र भूत थिएन भनेर प्रमाणित गर्नुभयो।
त्यसैगरी पवित्र मरियम एकै समयमा आमा र कन्या दुवै हुन सकेकी थिइन्। उनले विवाह अघि परमेश्वरलाई गर्भधारण गरेकी हुनाले विवाह अघि नै आमा भएकी थिइन्, तर उनले छोरा जन्माएपछि सधैँ कन्या रहिन्। उनी त्यो पूर्वी ढोका हुन् जसका बारेमा इजकिएलले अगमबाणी बोलेका थिए। त्यो पूर्वी ढोकालाई चर्चले पवित्र थियोटोकोस हुन् भनेर बुझेको छ। उनले जन्म दिएको सन्तान मानव जातिमा एकमात्र विशेष हुनुहुन्थ्यो, किनकि मरियमले राजालाई जन्म दिएकी थिइन् र उनले फेरि अर्को मानव जातिका मुक्तिदाता राजालाई कहिल्यै जन्म दिन सक्ने थिएनन्। यसैले यो ढोकालाई सधैँलाई बन्द गरियो। त्यो बन्द ढोकाले मरियमको सधैँभरिको कन्याको अवस्थालाई पनि जनाउँछ। परमप्रभु परमेश्वरले कन्या मरियमलाई उहाँको उद्देश्यका निम्ति चुन्नुभएको, नियुक्त गर्नुभएको र अलग गर्नुभएको थियो। फिलिपी 2 अध्यायको 5-11 खण्डले भन्दछ, हामीलाई नम्र हुन बोलाइएको। यस खण्डले हामी नम्र हुनुपर्छ र अरूका खाँचोलाई आफ्नोभन्दा अगाडि राख्नुपर्छ भन्ने कुरा गरेको छ। नम्र हुनको लागि हामीले आफूलाई तल खसाल्दैनौँ, किनकि त्यो झुटो नम्रता हो। साँचो नम्रताले सेवाको भावनालाई ग्रहण गर्छ। यदि हामी को हौँ वा किन अरूले हाम्रो सेवा गर्ने भन्ने कुराले हाम्रो मनमा केही फरक पार्दैन भने हामीले नम्र भएर अरूका सेवा गर्न र हाम्रा वरपर हुनेहरूका खाँचो पुरा गर्न सक्छौँ। केही क्षणका लागि येशूका बारेमा सोचौँ। उहाँ परमेश्वर हुनुहुन्छ, तर उहाँ पृथ्वीमा आउनुहुँदा अरूले उहाँलाई परमेश्वर मानेर व्यवहार गर्नुपर्छ भन्ने विचार उहाँले गर्नु भएन। उहाँले स्वर्गको सुख सुविधालाई छाडेर गरिब मानिस भएर जन्मनुभयो। उहाँ बिरामी मानिसहरूका रोग निको पार्न र मानिसहरूले उहाँलाई कसरी चिन्न सक्छन् भनेर बताउन ग्रामीण इलाकामा यात्रा गर्नुभयो। उहाँ जुनसुकै बेला स्वर्गमा जान सक्नुहुन्थ्यो। उहाँलाई समस्या पर्दा उहाँले आफूलाई बचाउन स्वर्गदूतहरूका फौजलाई बोलाउन सक्नुहुन्थ्यो, तर उहाँले क्रुसमा मर्न छनौट गर्नुभयो। हामीले हाम्रा पापका लागि कदापि तिर्न नसक्ने मूल्य उहाँले तिरेर हाम्रो सेवा गर्न रोज्नुभयो। उहाँले व्यक्तिगत आरामभन्दा माथि उठेर पिताको आज्ञाकारिता रोज्नुभयो। येशूभन्दा नम्र कोही छैन र येशूभन्दा महान पनि कोही छैन। हामी केवल सेवा गर्नलाई मात्र सेवा गर्दैनौँ, किनकि येशूले त्यसो गर्नु भएन। उहाँले एउटा उद्देश्यका साथ सेवा गर्नुभयो। उहाँले केवल मृत्युलाई हराएको भन्नलाई मात्र हराउनु भएन। मानिसहरूले उहाँलाई राजाका रूपमा स्वीकार गरून् भन्ने उद्देश्यले तिनीहरूलाई मोल तिरेर किन्नलाई उहाँ क्रुसमा मर्नुभयो र यसरी पुनरुत्थान हुनुभयो र उहाँले मृत्युलाई हराउनुभयो। उहाँले पापको दण्ड तिर्नुभयो। उहाँलाई आफ्ना प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नेहरूलाई उहाँले परमेश्वरसँग मिलाप गराउनुभयो। हाम्रा लागि मुक्ति प्राप्त गर्ने काम येशूले पुरा गर्नुभयो। हाम्रा लागि छाडिएको बाँकी कार्य चाहिँ परमेश्वरले गर्नुभएको कार्यमा प्रत्युत्तर जनाउने मात्रै हो। त्यसैले जब हामीलाई अरूको सेवा गर्न बोलावट हुन्छ, तब त्यहाँ सधैँ एउटा उद्देश्य हुन्छ। अरू मानिसले परमेश्वरलाई चिन्न सकुन् भन्ने उद्देश्यले येशू सेवक हुनुभयो र हाम्रो बोलावटको उद्देश्य पनि यही हो। त्यसकारण परमेश्वरले हामीलाई अरूका सेवा गर्ने मौका दिनुभएको स्थानको वरपर हामीले हेर्नुपर्छ, यसैले कि मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्। सन्त लुका 1:39-49, 56, 11:27-28 भन्दछ, परमेश्वरको वचन सुन्ने र पालन गर्नेहरू धन्य हुन्। एलिसिबाको सुत्केरी हुने समय नजिक आयो। मरियम उनलाई भेट्न गइन्। लुका 1:39-45 एलिसिबाले मरियमसँग भेट हुँदा तिनलाई दिएको सम्मान बप्तिस्मा दिने योहन्नाले येशूलाई दिने सम्मानको संकेत थियो। यो सुसमाचारको पाठले मरियमको गहिरो नम्रतालाई दर्शाउँछ। लुका 1:38 मरियमले गब्रिएललाई यस्तो जवाब दिइन्, हेर्नुहोस्, म परम प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। लुका 1:46-48 मरियमले एलिसिबालाई यसो भनेर जवाब दिइन्, मेरो प्राणले परम प्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ, किनकि उहाँले आफ्नै दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछ। मरियमको स्तुतिगानले परमेश्वरले उनीद्वारा गर्न लाग्नु भएको कार्यका लागि उनले उहाँप्रति दर्शाएको पूर्ण समर्पणता र गहिरो कृतज्ञतालाई प्रतिबिम्बित गरेको छ। यसलाई म्याग्निफिकेट वा महिमा गान पनि भनिन्छ। यो पहिलो शमूएल 2:1-10 हन्नाको धन्यवादको भजनसँग धेरै मिल्दोजुल्दो छ। हन्नाको छोरा शमूएल पनि असामान्य परिस्थितिमा परमेश्वरले दिनुभएको उपहार थियो।
लुका 1:46-49 पदमा मानव जातिमा परमेश्वरको आशिष ल्याउने माध्यमका रूपमा मरियम एक साधारण मानवलाई रोज्नुभएको कुरामा तिनले उहाँको प्रेमलाई सम्झना गर्दै सुरु गरिन्। परमेश्वरले धनी, शक्तिशाली वा घमण्डीहरूलाई प्रयोग गर्नु भएन, तर उहाँको भय मान्ने गरिब र नम्र व्यक्तिलाई प्रयोग गर्नुभयो भनेर लुका 1:50-53 पदले बताउँछ। परमेश्वरले मरियमलाई अनुग्रह र इजरायललाई दया देखाउँदै इजरायलका पुर्खाहरूसँग गर्नुभएका प्रतिज्ञाहरूप्रति विश्वासयोग्य हुनुभयो भनेर लुका 1:54-56 पदमा उल्लेख गरिएको छ, जुन प्रतिज्ञा हामी उत्पत्ति 12:1-3 देख्छौँ। परमेश्वरका पुत्रलाई जन्म दिनलाई मरियम कृपापात्र भए, तैपनि उनले आफ्नो जीवनकालमा आफूलाई महिमित तुल्याउने प्रयास गरिनन्। उनी सधैँ पर्दा पछाडि बसेर प्रार्थना गर्न खुसी थिइन्, जबकि 12 चेला र अरूले आदर र प्रतिष्ठा पाएका थिए। मरियम हाम्रा लागि असल उदाहरण हो। उनलाई परमेश्वरले कृपापात्र भन्नुभयो, तर उनले कहिले आफ्नो पहिचान खोजिनन्। आज मानिसहरू घमण्डी र घृणित भएर परमेश्वरका रहस्यको निन्दा गर्न तत्पर हुन्छन्, तर मरियम यसको बिल्कुल विपरीत थिए। आजको सुसमाचारको पाठको दोस्रो भागमा भिडबाट कसैले गरेको टिप्पणीप्रति येशूले दिनुभएको छोटो प्रत्युत्तर समावेश भएको छ। लुका 11:2-13 पदमा येशूले हाम्रा स्वर्गीय पिता कसरी असल पिता हुनुहुन्छ भनेर व्याख्या गरेर आफ्ना चेलाहरूलाई प्रभुको प्रार्थना गर्न सिकाउनुभयो। त्यसपछि येशूले भूत लागेको अन्धो र गुँगो मानिसबाट भूत निकाल्नुभयो। मत्ती 12:22-24 र लुका 11:14-16 खण्डहरूमा जब भूत लागेको त्यो व्यक्तिले देख्यो र बोल्यो, तब भिड छक्क परेर सोध्यो, के यिनी दाउदको पुत्र नै हुन सक्छन्? तर फरिसीहरूले येशूलाई भूतहरूका शासक बाल जिबुलद्वारा भूतहरू भगाएको भनेर उहाँको खिल्ली उडाए। त्यसपछि येशूले त्यो झुटो दाबीलाई खण्डन गर्दै भन्नुभयो, यदि यो कुरा साँचो हो भने शैतानको राज्य आफैमा विभाजित हुनेछ। येशूले यसरी खण्डन गर्नुभएपछि भिडबाट कुनै स्त्रीले चिच्याएर भनिन्, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। तर येशूले जवाब दिनुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरका वचन सुन्छन् र पालन गर्छन्। यी प्रशंसकले येशूकी आमाको प्रशंसा गरिन्। उनले बोलेका धन्य आशिषलाई येशूले इन्कार गर्नु भएन। उनले बोलेका धन्य आशिषले मरियमको महिमा गान वा स्तुति गानको सम्झना दिलाउँछ। लुका 1:48 मरियमले भनिन्, हेर अब उपरान्त सबै पुस्ताले मलाई धन्य कि भन्नेछन्। येशूले सबै साँचो आशिष र आनन्दको स्रोत परमेश्वर नै हुनुहुन्छ भनेर भन्नुभयो। उहाँको वचन सुन्ने र पालन गर्नेहरू धन्य हुन्। मरियमले नम्रतापूर्वक परमेश्वरका एकमात्र पुत्रको मानव देह धारणका लागि परमेश्वरको आश्चर्यपूर्ण योजनामा आफैलाई समर्पण गरिन् र लुका 1:38 पदमा घोषणा गरिन्, म परमप्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। परमेश्वरको वचन उनको गर्भमा देह बन्नुभयो। स्वर्गदूतले मरियमलाई भनेका वचन सुनेर उनले विश्वास गरिन्। लुका 8:21 येशूले भन्नुभयो, मेरी आमा र मेरा भाइहरू तिनी हुन् जसले परमेश्वरका वचन सुन्छन् र त्यो पालन गर्छन्। तिनीहरू साँच्चै धन्य हुन्, किनभने तिनीहरूले आफ्नो परमेश्वरलाई व्यक्तिगत रूपले चिन्छन् र उहाँका वचनहरू सुनेर पालन गर्न तिनीहरू आनन्दित हुन्छन्। जीवनमा हाम्रो लक्ष्य र हाम्रो सृष्टिको कारण नै परमेश्वरसँग मिलाप हुनु हो। हामी परमेश्वरको लागि बनाइएका थियौँ र उहाँमा आराम नगरुन्जेल हाम्रो हृदय बेचैन हुन्छ। येशू ख्रीष्टका पछि लाग्ने र उहाँको इच्छा खोज्नेहरू मात्रै पृथ्वी र स्वर्गका नयाँ परिवार अर्थात् सन्तहरूको परिवारमा प्रवेश गर्छन्। येशूले यो पारिवारिक सम्बन्धको व्यवस्था परिवर्तन गर्नुभयो र मासु र रगतको नाताले मात्र परिवार बन्दैन भनेर देखाउनुभयो। हामी परमेश्वरका छोरा र छोरी भयौँ। यसले हाम्रा सम्बन्धहरू पनि परिवर्तन हुन्छन्। हाम्रा आज्ञाकारितामा हृदयले ध्यानपूर्वक परमेश्वरको वचन सुनेर पालन गर्न तत्पर हुने कुरा संलग्न हुन्छ। उत्पत्तिदेखि प्रकाशसम्म बाइबलले आज्ञाकारिताको बारेमा धेरै कुरा भनेको छ। आज्ञाकारिता क्रिश्चियन विश्वासको अनिवार्य हिस्सा हो। फिलिपी 2:8 भन्छ, येशू आफै पनि मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। मत्ती 16:24 अनुसार क्रिश्चियनहरूका लागि आफ्नो क्रुस उठाउनु र ख्रिस्टलाई पछ्याउनु नै आज्ञाकारिता हो। हामी सबै कुरामा येशूका आज्ञा पालन गरेर उहाँप्रतिको हाम्रो प्रेम देखाउँछौँ, किनभने यूहन्ना 14:15 पदमा येशूले भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। जब हामी अनाज्ञाकारी हुन्छौँ तब येशूले लुका 6:46 पदमा भन्नुहुन्छ, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? येशूले आफ्ना चेलाहरूलाई आज्ञाकारी हुने बारे बताउनुभयो र यूहन्ना 14:21 पदमा भन्नुभयो, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरा आज्ञा छन् र ती पालन गर्दछ, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु। स्मरण रहोस्, रोमी 2:6-8 पदले भनेअनुसार परमेश्वरले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको वचन पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। परमेश्वरका प्रियजनहरू, तपाईँले परमेश्वरका आज्ञाकारिता बिनाको सांसारिक सुख कि परमेश्वरमा अधीनता र अनन्त जीवन, कुन कुरालाई रोज्नुहुन्छ? हाम्रा प्रभुले हामी सबैलाई अनन्त जीवनका लागि रक्षा गरून्। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।